नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
प्रदेशका सरकारमा सन्तुलन बिग्रने भएपछि सुदूरपश्चिमको नेतृत्व नेकपा यसलाई दुवै दाबी अस्वीकृत भएपछि सरकार गठनमा थप 2 दिनको समय, घर झगडालाई फुत्कियो नाउपाको अवसर।
गृहमन्त्री भएकै कारण रवि लामिछानेलाई सहकारी ठगीमा उन्मुक्ति। मन्त्रालय नछाड्दा नैतिकताको प्रश्न, छानबिनको दायरामा ल्याउन माग गर्दै बुटोलमा सहकारी पीडितको प्रदर्शन।
समीकरण फेरिए पनि फेरिएन सरकारको कार्यशैली, एक महिनामा अधिकांश मन्त्री गुमनाम, उपलब्धि शून्य, विश्वविद्यालयलाई दलीय हस्तक्षेप मुक्त गराई छाड्ने मन्त्री श्रेष्ठको भनाई।
इजरायल इरान द्वन्द्वको पक्ष विपक्षमा 9 शक्ति राष्ट्रको होड। इजरायलको सम्भावित आक्रमण लक्षित गर्दै इरानका आणविक केन्द्र बन्द, अमेरिका विरुद्ध पनि आक्रमण गर्ने धम्की।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज एक मात्र खेल जारी, पहिलो स्थानमा उक्लन राजस्थान र कोलकाताको भिडन्त। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि पेश भएका दुवै दाबी अस्वीकृत भएका छन्। प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीका लागि परेका दुवै दाबी अस्वीकृत गर्नुभएको हो। यो सँगै संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ सरकारका लागि वैशाख 6 गते बेलुका 5 बजेभित्र दाबी गर्न समय दिनुभएको छ। मुख्यमन्त्रीमा आइतबार नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीले नेपाली कांग्रेस र एकीकृत समाजवादीको समर्थनमा र नाउपाकै रञ्जिता चौधरी पक्षका कैलाश चौधरीले एमाले र माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। तर 2 दिनपछि प्रदेश प्रमुख नजिर मियाले दुवैजनाको दाबी नपुगेको भन्दै पुनः 2 दिन समय दिएर फेरि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। रञ्जिता समूह सँगै लचकतासँगै सुदूरपश्चिममा एकीकृत समाजवादीले मुख्यमन्त्री पाउने सहमति केन्द्रमा बनेको थियो। यसअघि समाजवादीलाई नै दिने भनिए पनि नागरिक उन्मुक्तिलाई दिने भएपछि समाजवादी असन्तुष्ट बनेको हो। यो सँगै कांग्रेसको गठबन्धनमा जान दबाव बढेसँगै अरू प्रदेशका सरकार जोगाउन केन्द्रीय नेतृत्व सुदूरको मुख्यमन्त्री समाजवादीलाई नै दिन सहमत भएको हो। यस अनुसार दीर्घ सोडारी मुख्यमन्त्री बन्नुहुनेछ। नागरिक उन्मुक्ति पार्टी भने श्रीमान श्रीमतीको घर झगडामा रुमलिँदा प्रदेशको नेतृत्व गर्ने अवसर गुमाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मध्य प्रदेश सरकारबाट बाहिरिएको छ। आज बसेको लोसपाको संसदीय दलको बैठकले सरकारबाट बाहिरिने र मुख्यमन्त्री सरोज कुमार यादवलाई विश्वासको मत समेत नदिने निर्णय गरेको हो। दलको निर्णयसँगै वन तथा वातावरण मन्त्री रमेश प्रसाद कुर्मीले राजीनामा दिनुभएको हो। मध्य प्रदेशमा लोसपाका 9 जना सांसद रहेका छन्। लोसपाले थप एक मन्त्रालय मागे पनि पाएको थिएन। यस्तै मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिन सकेका छैनन्। आज बैठक बोलाइए पनि जनमत पार्टीका सांसदहरूले अवरोध गरेका थिए। त्यसपछि 10 मिनेटका लागि स्थगित गरिएको बैठक दलहरूबीच सहमति नहुँदा बस्न सकेको छैन। राजविराजको कृषि विश्वविद्यालयमा भएको घटनाको छानबिन गठनको माग गर्दै जनमतले बैठक नै अवरुद्ध गरेको हो। प्रचण्ड ओली नेतृत्वको गठबन्धन निर्माण भएको महिना दिनमै सङ्कट उन्मुख छ। सत्ता गठबन्धन निर्माणका माधव भित्र्याउन प्रचण्डको होमा हो थप्दै सबथोक गरेका ओली अहिले माधवको भाग खोज्नेदेखि माधव विरुद्ध विष वमनमा उत्रिएपछि प्रधानमन्त्री प्रचण्ड सकसमा छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 21मा तेस्रो पटक अप्रत्याशित सत्ता उलटफेर गरेपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रचण्ड विरुद्ध सार्वजनिक रूपमै गालीगलोजमा उत्रिए। माधवलाई सुइँको नदी देउबालाई दोस्रो पटक धोका दिएर ओली कित्तामा पुगेका प्रचण्ड अपमान सहन नसक्ने माधवलाई मान दिन ओली नै मैदानमा उत्रिएपछि बल्ल तल्ल फकाएर सत्ता साझेदार बनाउन सफल भए। माधवको नाम लिन साथ मुख कुल्ला गर्छु भनेका ओली माधवसँग कुम जोड्न तयार भए। प्रचण्डको पछि लाग्दै जानी दुश्मन ओली माधवको दैलोमा पुगेपछि अझ भनौं प्रधानमन्त्री मन्त्रीदेखि अनेक पदको आश्वासन पाएपछि माधव पनि देउबालाई धोका दिएर ओली प्रचण्ड क्याम्पमा कमब्याक गरे। प्रचण्ड र ओलीको बोली फेरिएपछि अहिले माधव भड्किएका छन्। फलत यसको वज्रपात प्रचण्डको सत्तामा पर्ने संकेत देखिएको छ।
जाने कुरो हाम्रो दुर्घटना थियो। म सुरुदेखि भनेको थिएँ, दुर्घटना भयो, अब यसलाई हामीले कति उपचार गर्न सक्छौँ, कति उद्धार गर्न सक्छौँ। तर सजिलो के भयो भने सजिलैसँग समयमै एक्सिडेन्ट भयो, क्षति थोरै भयो र उद्धार पनि चाँडै हुने भएको छ। यसले एक्सिडेन्ट हुने कुरालाई अब नैतिकता र चरित्रसँग जोड्न मिल्दैन, अपरझट हुने कुरा हो, होइन। अब करेक्सन गर्ने कुरालाई त ठिकै मान्नु पर्यो।
न त राष्ट्रिय सभा न प्रदेश प्रधानमन्त्री त दूरकै कुरा। माधवले माग गर्दै आएको एकपछि अर्को पदमा ओली हाबी भएपछि समाजवादी गठबन्धनसँग बिच्किएको छ। माधवले प्रदेशबाट आफ्नो कित्ता फेर्ने सिग्नल दिएका छन्। प्रचण्डले माधवको हरियो बत्तीमा देउबालाई छेकेर बाटो काट्न नसके रेड लाइटमा पुगेर राजनैतिक दुर्घटना हुने निश्चित छ। सरकार बनाउँदा माधवको मुकामा पुगेका ओलीले अहिले माधवले बाटो बदल्ने छनक देखाएपछि दक्षिणपन्थी अवसरवादको संज्ञा दिन थालेका छन्।
एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो।
सहकार्य गरेको 1.5 महिना नपुग्दै एमाले अध्यक्ष ओली र माधव नेपाल बीच द्वन्द्व चर्किएको छ। ओली अब माधव फकाउने मुडमा भन्दा अवस्था अझ बिगार्ने अभिव्यक्तिमै रमाइरहेका छन्। तर यसको मार धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तै प्रत्यक्ष रूपमा प्रचण्डले खेप्नुपर्ने देखिन्छ। किनभने प्रचण्ड प्रधानमन्त्रीको हैसियतमा सरकारको रजगजमा छन्। ओलीका लागि त भोलि काङ्ग्रेससँगको बाटो पनि खुल्लै छ। त्यसो भएमा प्रचण्ड राजनैतिक रूपमा घर्नाघाटको हुनेछन्। आफ्नो 15 महिने प्रधानमन्त्रीत्व काल बिताउँदै गरेका प्रचण्डले तीन तीन पटक सत्ता समीकरण फेरबदल गर्दा यी सबै सरकारमा माधवको पार्टी सहभागी छ। प्रचण्डको कुर्सी हट र सत्ता दौडमा माधव अन्तत प्रचण्डमै समाहित हुँदै आएका छन्। कम्युनिस्ट फुटको दोष ओलीलाई दिए पनि कतै न कतै एमाले फुटको हिस्सेदार बनेका प्रचण्डले माधव फकाउने जिम्मा नै लिएका छन् भन्दा खासै फरक नपर्ला। प्रदेशबाट कित्ता फेर्ने संकेत गरेपछि फेरि प्रचण्ड माधव फकाउनतिर लागेका छन्। मंगलबार एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालसँग प्रचण्डले 1 घण्टा 1 to 1 छलफल गरेका छन्। तर पटक पटकको धोकाले आजित भएका माधव फर्किने मुडमा छैनन्।
झन् 10 सिट छ भन्ने मान्छेलाई त। त्यसो गर्दाखेरि विकल्पै विकल्प छ। यहाँ नेताहरूको भरोसा छैन। बाहिरको गोटी अथवा बाहिरको गोटी बन्ने यिनीहरू हुन्, प्यादा हुन्।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीचको सम्बन्ध धेरै पुरानो हो। तर तत्कालीन नेकपा माधव प्रचण्ड सम्बन्धको महत्त्वपूर्ण कसी बन्यो। नेकपा विभाजन हुँदै एमाले भित्र विद्रोह गरेर पार्टी नै विभाजन गरेपछि माधव प्रचण्डको सम्बन्धको गाँठो थप कसिलो बन्यो। पार्टी नै एकता गर्ने विषय बहसमै छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि सडकबाट सहयात्रा थालेका माधव प्रचण्ड संसद पुनर्स्थापना गर्न सफल भए यता सडकदेखि सदनसम्मै माधव प्रचण्ड सधैँ एउटै डुङ्गामा छन्। जति नै भारी किन नहोस् प्रचण्डले माधव बोक्न र नगन्य धोकाधडी गरे पनि माधवले प्रचण्डलाई पत्याउन छाडेका छैनन्। जहाँ प्रचण्ड त्यहाँ माधव हुने राजनैतिक परिदृश्य परिवर्तन हुन्छ या केही सौदाबाजीमा फेरि कुरा मिल्छ, पर्ख र हेरको अवस्थामा छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। अब बाँकी समाचार। रूपन्देहीको बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितले रकम अपचलनमा संलग्न गृहमन्त्री रवि लामिछानेमाथि छानबिन माग गर्दै आज बुटोलमा प्रदर्शन गरेका छन्। बुटोल र भैरबहामा रहेको उक्त सहकारीका बचतकर्ताले संस्थाको 2 करोड रुपैयाँ अपचलन गरेको आरोप लागेका लामिछानेमाथि छानबिनका लागि दबाब दिएका छन्। सुप्रिम सहकारी पीडित संघर्ष समितिले आयोजना गरेको प्रदर्शनमा सहभागी पीडितले सहकारीको रकम हिनामिनामा संलग्न संस्थाका पूर्व अध्यक्ष जीवी राईलाई पक्राउ गरेर कारवाही गर्न माग गरेका हुन्। प्रदर्शनमा सहभागीले गृहमन्त्रीले मुख्य आरोपी जीवी राईलाई पक्राउ गर्न नसक्नुको कारण माग गरेका छन्।
सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नता नै प्रहरीले पुष्टि गरेको छ। तर सत्ता र शक्तिको आडमा अभियोजनको प्रक्रियामा भने नाम नै मेटाइएको छ। अझै पनि लामिछानेले आफूलाई मन्त्री पदमा बस्न योग्य नै मानेका छन्। यसले वैकल्पिक राजनीतिको सपनामै प्रश्न जन्माएको छ। एक रिपोर्ट।
रवि हुन् कि जीबी अब मापदण्ड तय गरी तुलोमा हाल्ने हो भने कोही पनि घटीबेसी नदेखिने भएका छन् दर्शकवृन्द। बरु राणाकालमा सामान्य नैतिकता देखिन्थ्यो होला, तर गणतन्त्रमा नयाँ भनी उदाएका नेताहरूमा खडेरी देखा पर्यो। विगतमा दोहोरो नागरिकता र दोहोरो राहदानी बोकेर हिँडेका रवि लामिछाने अहिले सहकारी ठगीमा जोडिएका छन्। नागरिकताको मुद्दा सुल्झिए पनि राहदानीको मुद्दा सत्ता टिकाउन प्रधानमन्त्रीको निर्देशनमा महान्यायाधिवक्ताले ललकार हालिराखेका छन्। फलतः सत्ताको आडमा रविले एकपछि अर्को बदमासी ढाकछेप गरेको तथ्यहरू क्रमिक रूपमा उजागर हुँदै गएको छ। पछिल्लो समय रविले सुप्रिम सहकारीको करिब 2 करोड रकम अपचलन गरेको प्रमाण प्रहरी अनुसन्धानले नै दिएको छ। रविको बदमासीको विषयमा दूरदर्शी देखिएको कङ्ग्रेसले छानबिनको मागसहित पटक पटक राजीनामा माग्दा रविले डेक चालेका छैनन्। सत्तामा भएकै बेला सहकारी ठगीको श्रृङ्खला सार्वजनिक हुँदा पनि रवि टाँसो लागेर बस्नुले उनीमाथि नैतिक प्रश्न मात्रै उठाएको छैन, लाजले पनि कुरी कुरी भन्न थालिसकेको छ। पोखरामा प्रहरीले गरिरहेको अनुसन्धान रवि गृहमन्त्री भएपछि रोकियो। प्रहरी प्रमुख बसन्त कुँवरले रवि चोखो रहेको बयान दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठगीका कुनै पनि प्रमाण नरहेको भन्दै संसदमै न्यायाधीश बनेर क्लिन चिट दिए। टेलिभिजन कर्मी हुँदा जनतालाई बालकोटमा रहेको केपी ओलीको घरमा ढुङ्गा हान्न उस्काउने उनकै संरक्षणमा अहिले ओलीबा छन्। तर प्रचण्ड ओलीको सत्ताको टालोले समेत लाज नछोपिने अवस्थामा रवि पुगेका छन्। जनताले रविलाई भगवान बनाइदिएकाले भगवानले जे गरे पनि हुन्छ, भगवानले पनि ठगी गर्छन् र भन्ने भ्रम थियो। तर रूपन्देही प्रहरीको अनुसन्धानले रवि पनि सहकारीको रकम अपचलनमा मतियार बनेको निष्कर्ष निकालेको छ। प्रहरीको यो दस्तावेजले कार्यकर्ताका भगवान रविलाई अहिले ऐठन परेको छ। मेरो नागरिकता दुरुपयोग भएको हो, म कुनै सहकारीको बचतकर्ता, सदस्य र सञ्चालक होइन भन्ने दाबी र 2 घण्टा लामो पत्रकार सम्मेलनलाई चकमा दिँदै प्रहरी अनुसन्धानले सहकारीको रकम हिनामिनामा रविको संलग्नता पुष्टि गरेको छ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट उनका व्यापारिक साझेदार जीबी राई र रविले व्यक्तिगत र गोर्खा मिडियाका नाममा रकम अपचलन गरेको पुष्टि भएको छ। प्रहरीको अनुसन्धानले सुप्रिम सहकारीबाट मात्रै गोर्खा मिडिया नेटवर्कमा 13 करोड 6 लाख रुपियाँ सारिएको र त्यसमध्ये गृहमन्त्री लामिछानेका नाममा 2 करोड रकम प्रवाह भएको देखिएको छ। सागर केसी र कुमार बस्नेतले लामिछानेको एक एक किस्ता रकम तिरिदिएको देखिएको छ, तर त्यो रकम पनि बचतकर्ताकै हो। अहिले रविलाई ऋण दिलाइदिने जीबी र पैसा जम्मा गरिदिने केसी फरार छन् भने रम्तेल कास्की कारागारमा छन्। यहाँ अचम्मको कुरा त के छ भने तिनैजनालाई प्रतिवादी बनाइँदा बचतकर्ताको ऋण खाने गृहमन्त्री रवि लामिछानेलाई भने सत्ता र शक्तिको आडमा उन्मुक्ति दिइएको छ।
भनेको समाचार आएपछि पुग्यो, तपाईँहरूलाई त्यसलाई हेर्नुपर्ने, प्रमाण खोज्नुपर्ने, सही हो कि होइन भन्ने गर्ने, त्यो हेडलाइनमा एउटा क्वेसन राखेर चाहिँ नि ठगीमा भनेर क्वेसन राखिएको हो कि ठप्पै लगाएर प्रमाणित गरिदिएको हो कि भन्न नपर्ने, छापिए पुग्यो। साथीहरू त पत्रकारै हुनुहुन्छ जस्तो लाग्छ मलाई, तपाईँहरू सबैजना। कुनै एउटा पत्रकारले, पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो, होइन? तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा, खोज्दा, भेट्दा प्रमाणितै हो रहेछ भने त फेरि जवाफ दिनु पर्ला। तर छापिदिएकै भरमा जवाफ दिन थाल्यो भने त म त यही जवाफमा मात्र जान्छु होला। तर ठिक छ नि, सञ्चारकर्मले, सञ्चार माध्यमहरूले प्रश्न उठाउने, आशंकाहरू अभिव्यक्त गर्ने, हामीलाई जिम्मेवार बनाउनलाई गर्ने यो क्रम चलिरहन्छ।
सहकारी ठगी बारेको मुद्दा अभियोजनको प्रक्रियामा गइसक्दा केन्द्रीय प्रहरीले नभेटेको प्रमाण जिल्लाले भेट्टाउनु, उनलाई ऋण उपलब्ध गराउनेदेखि किस्ता भरिदिने सम्मका व्यक्तिहरू प्रहरीको अनुसन्धानमा पर्नु, तर गृहमन्त्री भएकै कारण रविमाथि सामान्य सोधपुछ समेत नगरिनु झनै शङ्कास्पद छ। त्यसमाथि रवि लामिछाने को हो भन्ने बारे जानकार नरहेको प्रहरीकै अभिव्यक्तिमा समेत शङ्का गर्ने प्रशस्त ठाउँ भेटिन्छन्। विकल्प र आशाको रूपमा हेरिएका नेता नै ठग करार हुन थालेपछि जनताले पनि जुन जोगी आए पनि कानै चिरिएको भन्न थालेका छन्। आफूहरू पानीमाथिको ओभानो बन्न रविमाथि छानबिन गर्ने भए 2047 साल यताकै नेताको सम्पत्ति छानबिन गर्नुपर्ने रासोपाको प्रस्तावले पनि बचपना देखाउँछ। अहिले मान्छे मारेर हिजो मार्नेहरूलाई समाते मात्रै मलाई कारबाही गर्न पाइन्छ भन्ने जस्तो हट रासोपाले देखाइरहेको छ।
रवि लामिछानेलाई पनि आफूलाई पनि परीक्षण गराएर एउटा यो निष्पक्ष मान्छे भने प्रमाणित गर्ने यो सुवर्ण अवसर हो है। यसमा उनले खुट्टा कमायो भने नि जीवनभर यिनले आफू गृहमन्त्री हुँदाखेरि आफूमाथि छानबिन गर्नु दिएनन्, यो त अधिनायकवाद भइगयो नि भन्छ। ठिकै छ, सहकारीको अहिले मागिरहेछ भनेर यसलाई सहकारी समेत छानबिन गर्ने गरी समग्रमा आयोग बनाउने भन्ने प्रस्ताव गर्नुहोस् न, निकाल्नुहोस् न त।
अडियो टेप सार्वजनिक हुने बित्तिकै 72 घण्टामै ढाका कुमार श्रेष्ठले सांसद पदबाट हात धुनु पर्यो। तर अहिले 3 महिनादेखि रविमाथि सहकारी ठगीको आरोप लाग्दा समेत आन्तरिक कारबाहीको प्रयास आफैमाथि रविले गर्न सकेका छैनन्। सीके राउत र रवि लामिछानेको पार्टी एकैपटक उदाएका हुन्। सीकेलाई मन्त्रालय खान त्यति रुचि छैन, तर स्वार्थ बाँझिने मन्त्रालय सहित सत्तामा जाने र आफ्नो मन्त्री पद खुस्किएपछि अरूको पनि बाँकी नराख्ने रविको अवसरवादी सोचले पनि उनको व्यक्तित्वको मापन भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले 15 महिनाभित्र 3 पटक विश्वासको मत लिनु विडम्बनाको विषय भएको बताउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले आफूले केही दिन अघि मात्रै तेस्रो पटक विश्वासको मत लिएको उल्लेख गर्दै 15 महिनाभित्र 3 पटक विश्वासको मत लिने कुरा विडम्बना र नेपालको आफ्नो विशेषता भएको पनि बताउनुभयो। उहाँले कोही एउटा शक्तिले आफू पूर्ण रूपमा राजनीतिक प्रक्रियाबाट अलग र आइसोलेट भएको महसुस नगराउन कंग्रेसलाई राष्ट्रपति दिएको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय शक्तिको वातावरण नबिगार्न आफूले सबै शक्तिलाई मिलाएर अघि बढाएको बताउनुभयो।
तेस्रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि, 1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ। यसलाई जताबाट पनि व्याख्या गर्न त सकिन्छ, तर मेरो भनाइ के चाहिँ हो भने मैले जे गरेँ चाहिँ कोही एउटा शक्तिले आफू कम्प्लिटली पोलिटिकल प्रक्रियाबाट अलग भएको, आइसोलेट भएको महसुस नगरोस् भन्ने हो मेरो।
प्रधानमन्त्री दाहालले सुरक्षा, न्याय र विकासका तीनवटै क्षेत्रलाई सुधार गर्न शासकीय सुधारका प्रयासहरू जरुरी ठानेर नै सरकारले संरचनागत सुधारमा जोड दिँदै आएको बताउनुभयो। उहाँले समग्र विकास, नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गैरकानूनी रूपमा सहकारीको रकम लिएको प्रहरी अनुसन्धानबाटै पुष्टि भएको छ। बुटोलको सुप्रिम सहकारीमा भएको ठगीमा अनुसन्धान गरेको प्रहरीले जीवी राई र लामिछाने सहितले प्रक्रिया पूरा नगरी व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर बचत हिनामिना गरेको निष्कर्ष निकालेको छ। सुप्रिम बचत तथा ऋण सहकारी घोटाला प्रकरणमा जीवी राई सहित 28 जना विरुद्ध मुद्दा दर्ता भए पनि लामिछानेको नाम भने छैन। सत्ताको बलमा लामिछानेलाई उन्मुक्ति दिएको आरोप लागेको छ। एक रिपोर्ट।
पुराना दलका नेता भ्रष्टाचारमा डुबेको आरोप लागिरहेका बेला नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसबाट अछुतो रहन सकेको छैन। प्रश्न सोध्ने संचारकर्मको यात्रा चटक्क छाडेर देश र जनताको लागि केही परिवर्तन गर्छु भन्दै जवाफ दिने राजनीतिक यात्रामा होमिएका रासोपाका सभापति रवि लामिछाने अहिले राजनैतिक वृत्तमा सबैभन्दा चर्चा र विवादित छन्। पुराना दलसँग मिलेर सत्ता यात्रा नगर्ने भन्दै भाषण छाँटेका रवि तत्कालै सबै कुरा चटक्क भुलेर सत्ता मोहमा फसेपछि आम जनतामा जुनै जोगी आए पनि कानै चिरेका भन्ने महसुस भएको छ। पहिलोपटक उपप्रधानमन्त्री सहित गृहमन्त्री भएका लामिछानेले शपथ ग्रहणमा लगाइएको माला सुक्न नपाउँदै सत्ता र पार्टीबाट समेत हात धुनु परेको थियो। दोस्रो पटक सत्ता गठबन्धन मार्फत पुनः गृह मन्त्रालयको तालचा साँचो सम्हाल्न पुगेका रविलाई सहकारी प्रकरणले हैरानी खेप्नु परेको छ। सहकारी पीड़ितलाई वैशाख 4 गतेसम्म न्याय दिने सहमति भए पनि पूरा गर्न नसकेका कारण रविप्रतिको जनताको आशा टुट्दै गएको छ। सहकारी प्रकरणका मुख्य नायकी भनिएका जीवी राईलाई आकाश पाताल भए पनि कानूनी दायरामा ल्याउने उद्घोष गरे पनि व्यवहारमा लागू भएको छैन। जीवी राई लगायत 28 जनालाई प्रतिवादी बनाएको मुद्दामा मात्रै नभएर दिपेश पुनले समेत कतै आफ्नो नाम खोल्ने हुन् कि भन्ने त्रासमा रवि रहेका छन्। सहकारी प्रकरणमा प्रतिपक्ष नेपाली कंग्रेसले उठाएको विषयलाई सत्ता गठबन्धनले कानूनी समाधान भन्दा पनि राजनीतिक समाधान खोजेपछि रवि थप चेपुवामा परेका छन्। रविप्रतिको विरोधको स्वरहरूलाई मत्थर पार्न सदनको अधिवेशन नै अन्त्य गरे पनि प्रतिपक्ष कंग्रेसले रवि विरुद्ध बोल्न छाडेको छैन।
वर्ष 81 चाहिँ माओवादी एमाले साथीहरू मिल्नु भएको छ, मिल्न दिनुहोस्, मजाले चलाउनुहोस्, नयाँ पुरानो सब मिलेर चलाउनु दिनुहोस्।
धेरै साथीहरूले अरबौं रुपियाँ, म यो सानो कुरा गरिरहेको छैन है, अरबौं रुपियाँ पैसा सहकारीमा लगेर जम्मा गर्नुभएको छ। सहकारीले कैयन राम्रो कामहरू गरेको छ। अहिले पनि देशभरि थुप्रै ठाउँमा सहकारीकै मार्फतबाट साथीहरूले आफ्नो उद्योग धन्दा चलाउनु भएको छ। तर केही मानिसहरूले सहकारीको रकमको यति दुरुपयोग गर्ने अवस्था बन्यो, जसको कारणले गर्दाखेरि हजारौँ मानिसहरू अहिले चाहिँ 2 लाख, 5 लाख, 10 लाख, 20 लाख जम्मा गरेको मान्छेहरू सडकमा आइपुग्ने अवस्था बनेको छ। ती मान्छेहरूलाई न्याय गर्नुपर्नेछ, तिनको पैसा हामीले फिर्ता गराउनु पर्नेछ र भविष्यमा त्यस्तो अवस्था नआओस् भन्ने स्थिति सृजना गर्नुपर्नेछ। त्यसको निम्ति पनि त्यो न्यायको आवाज पनि हामी बन्नुपर्नेछ।
पोखराको सूर्यदर्शन सहकारी प्रकरणले निन्द्रा हराम गरिरहेको बेला गृहमन्त्री रविलाई अहिले बुटोलको सुप्रिम सहकारीबाट समेत गैर कानूनी रूपमा सहकारीको रकम लिएको प्रहरी अनुसन्धानबाटै पुष्टि भएको छ। ठगीमा अनुसन्धान गरेको प्रहरीले जीवी राई र लामिछाने सहितले प्रक्रिया पूरा नगरी व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर बचत हिनामिना गरेको निष्कर्ष निकालेको छ। तर अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाम, रकम र कैफियत तथ्य सहित उल्लेख भए पनि मुद्दाको प्रतिवादीको सूचीबाट उनको नाम नाटकीय रूपमा गायब गरिएको छ। अनुसन्धानपछि इलाका प्रहरी कार्यालय बुटोलले गत शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा गृहमन्त्री लामिछानेले सहकारीबाट गैर कानूनी रूपमा 2 करोड रूपियाँ रकम लिएको उल्लेख छ। प्रतिवेदनमा सुप्रिम सहकारीबाट 13 करोड 6 लाख गोर्खा मिडिया नेटवर्कमा लगिएको उल्लेख गरिएको छ। सुप्रिम सहकारीबाट सो रकम ट्रान्सफर हुँदा गोर्खा मिडियामा 10,20,000 किता सेयरसहित जीबी राई र 1,80,000 किता सेयरसहित रवि लामिछाने सञ्चालक रहेको प्रतिवेदनमा उल्लेख छ। यी तथ्य र प्रमाणले रवि दोषी देखिए पनि प्रधानमन्त्रीदेखि प्रहरी महानिरीक्षकसम्म गृहमन्त्री लामिछानेको बचाउमा लागेकाले अनुसन्धानमाथि नै प्रश्न उठ्ने अवस्था बनेको छ। सहकारी पीडितहरू भने सरकारले आफूहरूको गुनासो नसुनेको र आफूहरूको बचत फिर्ता नभए जस्तो सुकै कदम चाल्न बाध्य हुने चेतावनी दिन्छन्।
माग सुनिदिनुहुन्छ कि भनेर म एक्लै भए पनि गएँ, मेरो पनि एक्लैको कुरा सुन्छ भनेर, तर मेरो एक्लैको कुरा केही सुनेन सरकारले। खोइ जानु भन्छ, पुलिस थानामा जानु भन्छ, पुलिसको मान्छे पनि सुन्दैन। मैले डिभिजन कार्यालयसम्म पनि पुगेँ, तर एक्लै भए पनि सानो बच्चा लिएर, तर सरकारले केही पनि सुनिदिनु भएन। मैले दुःख गरेको पैसा मलाई जसरी पनि चाहिन्छ सरकार, नभए म जे भए नि मर्न मार्न जे भए नि गर्न तयार छु भनेर म यहाँ अगाडि आएको।
यो पैसाको आशले म बस्दा बस्दै म र पार्टीको मरण हुने भयो।
अहिलेको व्यवस्थाबाट देश र जनताले परिवर्तन महसुस नगरेको भन्दै सडक आन्दोलनमा उत्रिएको राप्रपाले समेत रवि विरुद्ध खनिन थालेको छ। आफूहरूको शान्तिपूर्ण र्यालीमा हस्तक्षेप गरी राज्यले एकजना होनहार कार्यकर्ताको हत्या गरेको भन्दै राप्रपाले गृहमन्त्री लामिछानेको राजीनामा मागेको छ। सदनदेखि सडकसम्म गृहमन्त्री लामिछाने विरुद्ध राजनीतिक प्रश्न उठिरहेको बेला सत्ता घटकका प्रमुख दल एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टसलले सरकार कति दिन टिक्छ भन्ने प्रश्न खडा भएको छ। राजनीतिक विश्लेषकहरू गृहमन्त्री लामिछाने विरुद्ध छानबिन भन्दा पहिले नै सरकार ढल्ने दावी गर्छन्।
बाहिर बोलेर मात्रै हुँदैन के, बाहिर बोलेर आकाशमा छ भने पनि ल्याउँछु, पतालमा छ भने ल्याउँछु भनेको जीवी राईलाई होइन र। तर उहाँको मन मस्तिष्क ल्याउनु भएन। काङ्ग्रेसले पनि एमाले पनि माओवादीले चाहना चाहिँ के रविलाई फेल बनाउने हो। हेर्नुहोस् है, रविलाई फेल बनाउने हो। तर रविले यो कुरा बुझ्नु पऱ्यो नि, मलाई यी सबैले फेल बनाउन खोज्छन्, बरु म चाहिँ समितिमा बनाउन लगाएर भए पनि म क्लिन चिट लिन्छु भनेर उनी गएनन्। तर यहाँ के छ भने तपाईँले हेर्नुभयो भने काङ्ग्रेसले अहिले दुईतिर पासा फाल्दैछ। कृष्ण सिटौला मार्फत प्रचण्डसँगै मिल्ने कुरा गर्दैछ, शेखर कोइराला मार्फत केपी बासँग मिल्ने कुरा गर्दैछ। यो दुईवटा मध्ये कुनै सक्सेस भयो भने यो बिचमा यो वैशाखभरिमा तपाईँले यो 15 गते उसमा बिचमा भने कुनै न कुनै एउटामा तिनीहरू जान सक्ने सम्भावना प्रबल छ। त्यसैले गर्दाखेरि रवि लामिछाने यता न उता जाइफलको जुत्ता हुने बेर लाउँदैन।
गृह मन्त्रालय सम्हालेको दिनदेखि नै जनताको मन जित्न अनेकौं स्टन्ट गरे पनि रवि लामिछानेलाई सहकारी प्रकरणले निन्द्रामा समेत झस्काउने गरेको छ। जहाँ पुग्दैन कवि त्यहाँ पुग्छ रवि भनिए पनि सहकारी ठगीका नाइके जीवी राईसँग पुग्न नसक्दा उनीमाथि नैतिक दबाव बढ्न थालेको छ। अरू प्रश्न आउँदा कानै थुन्न तयार हुने तर गृह मन्त्रालय नछोड्ने रवि लामिछानेको अडानले रासोपाको राजनीतिक करियरमै क्षति पुर्याइरहेको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयलाई दलीय राजनीतिबाट मुक्त नगरेसम्म शिक्षा क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा प्राज्ञिक समूहहरूसँगको भेटमा उहाँले प्राज्ञिक समूहले र प्राध्यापक तथा कर्मचारीहरूले पनि सरकारी सेवामा रहन्जेलसम्म राजनीतिक दलहरूको सदस्य बन्दैनौं भन्ने संकल्प गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्राज्ञिकहरूको विज्ञता अनुभवलाई आफूले सम्मान गर्दै सुझावहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री श्रेष्ठले शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारीमा बस्न नहुने बताउनुभयो।
दलीय राजनीति मुक्त शिक्षा क्षेत्र नभएसम्म यो अगाडि बढ्दैन। यसमा यो वाट भन्ने कुरामा हामी सबैजना अग्री छौँ। अब मलाई हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको नेटवर्क केसमा चाहियो भन्दाखेरि हाउ पार्टमा हो। हाम्रो कानुनमा अलरेडी छ, दुईटा कानुनले स्पष्ट भन्छ। एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ।
मन्त्री श्रेष्ठले शिक्षा क्षेत्र शिक्षा मात्र नभई समाजमा चेतना दिने क्षेत्र भएको समेत बताउनुभयो। शिक्षाले राम्रो नागरिक उत्पादन गर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काम सत्ता समीकरण परिवर्तन गर्ने र मन्त्री फेर्ने जस्तै भएको छ। दर्जनौं पटक मन्त्री परिषद हेरफेर गरे पनि कार्यशैली पुरानै छ। प्रधानमन्त्री प्रचण्ड कामभन्दा भाषणमा रमाइरहेका छन्। केही मन्त्री विवादित छन् भने अधिकांश गुमनाम छन्। एक रिपोर्ट। 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण 3 पटक बदले। मन्त्री परिषद पुनर्गठन 17 पटक गरिसके। एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड एमालेलाई नै धक्का दिँदै कांग्रेससँग मिल्न पुगे। फेरि कांग्रेसलाई धोका दिएर एमालेको कित्तामा पुगेका छन्। सत्ता समीकरण परिवर्तन गर्ने क्रममा प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिका लागि काम गर्न नयाँ कदम चालेको दावी गर्ने गरेका छन्। तर जति पटक सत्ता समीकरण र मन्त्री परिवर्तन गरे पनि उपलब्धि भने शून्य प्राय छ। पछिल्लो पटक कांग्रेसकै कारण काम गर्न नसकेको दावी प्रचण्डले गरेका छन्। तर कांग्रेस मन्त्रीहरू बाहिरिएको महिनौ दिन बित्दा पनि खोइ त नयाँ मन्त्री र अस्थिरतामा रमाइरहेका प्रधानमन्त्रीको काम। वर्तमान मन्त्री परिषदमा केही मन्त्री बदनाम बनेका छन् भने केही गुमनाम छन्। 23 सदस्यीय मन्त्री परिषदमा केही बाहेक अधिकांश मन्त्रीको अत्तो पत्तो छैन। केही मन्त्री नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्नेमा देखिन्छन्। विशेष गरी रासोपाका मन्त्रीहरू जनताका लागि केही गर्न सरकारमा सहभागी भएको दावी गरिरहेका छन्।
अतिरिक्त सुरक्षा व्यवस्था छ, व्यवस्थापन चुस्त बनाइएको छ, सबैजना सुरक्षित हुनुहुन्छ। त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा, खान पर्दा, सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
जनताले पनि नयाँ दल र नयाँ मन्त्रीबाट केही हुन्छ कि भन्ने अपेक्षा राखेका छन्। तर नयाँ दलमा पनि कामभन्दा राजनीतिक स्टन्ट बढी देखिन्छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले स्टन्टमा माहिर रहेका छन्। भ्रष्टाचार प्रकरणमा ठूलो माछा मानिएका माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा, कांग्रेसका सांसद तथा अर्बपति उद्योगी विनोद चौधरी र उनका भाइ अरुण चौधरीलाई छानबिनको दायरामा ल्याएको भन्दै गृहमन्त्री लामिछानेले प्रशंसा पनि पाएका थिए। तर उक्त प्रकरण कहाँ सेलायो अत्तो पत्तो छैन। अघिल्लो गठबन्धनमा सरकारको कमजोरी औल्याउने एमालेका तत्कालीन प्रमुख सचेतक पदम गिरी मन्त्री बनेपछि कहाँ छन्?
जनताले देख्न पाएका छैनन्। एमालेबाट मन्त्री बनेका कतिपयको काम होइन, नाम समेत जनताले सुन्न पाएका छैनन्। तर आफ्ना मन्त्रीहरूलाई प्रभावकारी काम गर्न निर्देशन दिनुपर्ने प्रमुख सत्तारूढ दल एमाले प्रतिपक्षलाई संविधान अनुरूप आफ्नो अधिकार माग्न सुझाव दिइरहेको छ।
अहिले पनि केही मान्छेहरूमा उताउलापनहरू देखिँदैछ। म ती राजनीतिक शक्ति र व्यक्तिहरू, शक्ति त नभनौँ समूह भनौँ, त्यस्ता राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्। अहिले संवैधानिक बाटोबाट कुनै पनि माग पुरा गर्न, लोकतान्त्रिक विधिबाट कुनै पनि माग पुरा गर्न कतै प्रतिबन्ध छैन। निरङ्कुशताको समयमा राजतन्त्र भएका बेला राजतन्त्रले प्रतिगमन गर्थ्यो, विभिन्न जनताका अधिकारहरू पटक पटक खोज्थ्यो। अहिले जनताका अधिकार खोसिँदैन।
राजनीति विश्लेषकहरू प्रधानमन्त्री र मन्त्रीको कार्यशैलीमा सुधार आउने देख्दैनन्। उनीहरूको ध्यान सत्ता लम्ब्याउने र स्वार्थ सिद्ध गर्नेमै केन्द्रित छ। सत्तारूढ दलहरूभित्रै पनि एकले अर्कालाई सिद्ध्याउने खेल चलिरहेको विश्लेषकहरूको दावी छ।
दलहरूमा चाहिँ दलहरूलाई सक्रिय पार्ने, कार्यकर्तालाई केही न केही काम दिएको त्यही गरे गरे चाहिँ एमाले हो। कङ्ग्रेस त एकदम उडुस जस्तो बस्या बसे, अनि सानसाना पार्टीले गरेका छन्, गर्न लागेका छन्, ठुला दलमा अरूले सकेका छैनन्। अनि केपी ओलीको चाहिँ भनाइ उनीहरूलाई दिने, अनि यो सरकारको छवि खत्तम भयो नि हामी सुदृढ गर्ने, सत्तामा रहने।
प्रधानमन्त्रीको दल माओवादी केन्द्र र नयाँ दल रासोपाले रोजी रोजी मालदार मन्त्रालय लिएका छन्, तर जनताले परिवर्तनको महसुस भने गर्न पाएका छैनन्। देशको अर्थतन्त्रको बागडोर सम्हालेका अर्थमन्त्री वर्षमान पुन, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्ति बस्नेत, पर्यटन मन्त्री हितबहादुर तामाङको काम कार्यक्रम उद्घाटनमा सीमित बनेको छ। दोस्रो पटक संचार मन्त्री भएकी रेखा शर्मालाई मन्त्री परिषदको निर्णय सुनाउनै ठिक्क छ। रासोपाका गृहमन्त्री रवि लामिछाने, श्रम मन्त्री डीपी अर्याल, शिक्षा मन्त्री सुमना श्रेष्ठ र खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको ध्यान स्टर्नमा रहेको छ। स्टर्नले केही समय चर्चा पाए पनि दीर्घकालीन रूपमा देश र जनताका लागि केही फाइदा हुने छैन, बरु त्यसको असर नकारात्मक पर्छ। प्रधानमन्त्री मन्त्रीको काम हल्ला गर्ने होइन, निर्णय गर्ने, कार्यान्वयनमा लैजाने हो। प्रधानमन्त्री र मन्त्रीको मूल्याङ्कन पनि हल्लाको आधारमा होइन, कामको आधारमा हुन्छ। कार्यशैली नसुधार्ने हो भने कुनै परिणाम निस्कने देखिँदैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफ्नै बलबुत्ताको भरमा आफू अघि बढ्दै आएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालका कारण राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी पाएको चर्चा भइरहँदा उहाँले अहिलेसम्म गरेको सबै आफ्नै बलबुत्ताले भएको जिकिर गर्नुभयो। आज सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले 2027 सालमा एकै दिन अनेरा सुबिउको सदस्यता लिएर राजनीति सुरु गरेको र आजसम्म सँगै काम गरेको पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री दाहाललाई आफूले कुनै पनि राजनीतिक गतिविधिमा नछाडे पनि उहाँकै निगाहमा आफूलाई राष्ट्रिय सभाका अध्यक्ष बनाइएको भन्ने टिप्पणी आफू वाक्क भएको प्रतिक्रिया समेत दिनुभयो। अध्यक्ष दाहालले आफूले राष्ट्रिय सभाको नेतृत्वमा रहेर कुनै पनि नराम्रो काम नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
गते मलाई थाहा छैन, म डेट पनि भन्न सक्छु क्या। जेठ 22 गते चितवनमा निर्मल लामा भन्ने नेता र आजाद, ऋषि आजाद क्या देवकोटा दुईजना गएका बेलामा त्यो पार्टीको प्रशिक्षण रहेछ। राति यी दुईटा केटाहरूलाई ल्याउन पाए त राम्रै हुन्थ्यो भनेर हामीलाई बोलाएको थियो क्या त्यहाँ 35 सालमा। गएर प्रशिक्षण दिएपछि त्यो दिन एउटा आन्तरिक सस्दैन भने चौध महाधिवेशन जिन्दाबाद भन्दै हिँड्यो। मोहन विक्रम हो नेता भन्ने भयो, तर मोहन विक्रम कारवाही परिरहेको छ, तैपनि नेतै मान्थे सबले। त्यसरी सँगै हिँडेको, सँगसँगै हिँडेकै छ, एक दिन छोडेको छैन, बसेको छैन। अब प्रचण्डको दयाले मात्रै म भएको भनेर त्यो जवाब दिन पनि मलाई वाक्क लाग्न थालिसकेको छ।
अध्यक्ष दाहालले राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने काममा सहयोग गर्न पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको छ। संसदीय सुनुवाई समितिले महालेखा परीक्षक पदका लागि प्रस्तावित तोयम राईको नाम अनुमोदन गरेको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनुवाई समितिको बैठकले उहाँमाथि परेको उजुरीमाथि छानबिन गरी राईलाई सो पदका लागि सर्वसम्मतिले अनुमोदन गरेको हो। संवैधानिक परिषदबाट प्रस्तावित राईलाई योग्यता, क्षमता र अनुभव समेतको आधारमा महालेखा परीक्षक पदमा उपयुक्त देखिएकाले उहाँको नाम समितिले अनुमोदन गरेको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
परीक्षक पदमा नियुक्तिका लागि सिफारिस गरी मिति 2080 12 18 मा समितिमा पत्र प्राप्त भएको थियो। संसदीय सुनवाई समितिको मिति 2080 12 19 गते बसेको बैठकको निर्णय अनुसार महालेखा परीक्षक पदका लागि प्रस्तावित व्यक्ति उप उजुरी दिन 10 दिनको समयावधि राखी सूचना प्रकाशन प्रसारण गरिएको थियो।
संवैधानिक परिषदको गत चैत्र 28 गते बसेको बैठकले राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव राईलाई महालेखा परीक्षक पदका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। चैत 19 गते संसदीय सुनवाई समितिले 10 दिने उजुरी आह्वान गर्दा एक एकवटा सूचना प्राप्त भएको थियो। ती उजुरी र सूचनामाथि पनि आजको बैठकले राईलाई समितिलाई स्पष्ट पार्नु भएको थियो। अकमण्यताका कारण सदनको गरिमा दिन प्रतिदिन खस्कँदो अवस्थामा छ। कानुन निर्माण गर्ने र जनताको आवाज मुखरित गर्ने सदन राजनीतिक दाउपेचमा फसेको छ। एक रिपोर्ट।
संसदको बजेट अधिवेशनमै जम्मा 3वटा मात्रै कानून पारित भयो। कानून निर्माण गर्ने भएकोले संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा चिनिन्छ, तर मूल कामबाट सदन वञ्चित रहेको छ। सदनमा रहेका दलहरूसँग सामान्य परामर्श समेत नगरी सरकारले अधिवेशन अन्त्य गरेको छ। राजनीतिक दाउपेचमा अधिवेशन आह्वान र अन्त्य गर्दा सदनको गरिमा गिर्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अप्रत्याशित रूपमा संसद अधिवेशन अन्त्य भएपछि गम्भीर आपत्ति जनाएको छ। सहकारी प्रकरणमा जोडिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई जोगाउनका लागि सरकारले अधिवेशन अन्त्य गरेको आरोप कांग्रेसको छ।
जनताका प्रत्यक्ष सरोकारका विषयमा गैर जिम्मेवार हुँदै संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भर्त्सना र निन्दा गर्दछ। साथै सरकारलाई यस्ता अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न कडा चेतावनी दिने निर्णय गर्दछ। नेपाली काङ्ग्रेससहित विपक्षी दलहरूले उठाउँदै आएको लाखौं जनताले सहकारीमा जम्मा गरेको अरबौं रकम हिनामिना ठगी भएको र उक्त जनविरोधी अपराधजन्य कार्यमा स्वयं सरकारका मन्त्री संलग्न रहेको विषय घाम जस्तै छर्लङ्ग भइसकेको छ। सरकार उक्त विषयमा तथ्यपरक रूपले छलफल संवाद नगरी जनताका सवालमा गैर जिम्मेवार हुँदै संसदको अधिवेशन अन्त्य गरी भागेको घटनाले यस विषयलाई थप पुष्टि गरेको छ।
अघिल्लो अधिवेशनमा 55वटा बैठक बस्दा एउटा मात्रै विधेयक पारित भएको भन्दै आलोचना भइरहेका बेला अहिले पनि त्यही नियति दोहोरिएको छ। 70 दिन चलेको हिउँदे अधिवेशनमा 23 बैठक बसेर 81 घण्टा 55 मिनेट काम गर्दा जम्मा 3 विधेयक मात्रै पारित भएको छ। अघिल्ला अधिवेशनहरूमा पनि सत्ता स्वार्थकै कारण पटक पटक सदन अवरोध भएको थियो। अहिले पात्र फेरिएका छन्, तर प्रविधि भने उस्तै छ। अधिवेशन अन्त्य गरेर केही अध्यादेश ल्याउने तयारी सरकारको छ। अत्यावश्यक अवस्थामा अध्यादेश मार्फत कानून ल्याउने विकल्प सरकारमा भए पनि अधिवेशन अन्त्य गरेर अध्यादेशको तयारी गर्नु गैर संसदीय खेल हो। सरकारले भने अधिवेशन अन्त्य संवैधानिक व्यवस्था अनुरूपै भएको दावी गरेको छ।
त्यसकारणले संसद अन्त्य स्वाभाविक प्रक्रियामा भएको छ, यसलाई अरू अर्थमा बुझ्नुहुन्न भन्ने म चाहन्छु। काङ्ग्रेसको संसदीय दलको बैठकबाट पनि यो संसदमा उठेका विषयबाट भाग्न खोजेर अन्त्य गरियो भन्ने जे कुरा उठ्यो भनेर यहाँहरूले सुनाउनु भयो, त्यो कुरा होइन, त्यो गलत कुरा हो। र जहाँसम्म हाम्रो प्रधानमन्त्री गृहमन्त्रीको विषयलाई लिएर र खास गरेर सहकारीको विषयलाई लिएर जुन आवाज उठिराखेको छ, जसरी उठाइराख्नु भएको छ, हामीले पहिले पनि भन्दै आएका पनि छौँ। यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै जवाफ पनि दिइसक्नु भएको छ र हामीले पनि पटक पटक बाहिर बोलेका छौँ। गृहमन्त्री आफै पनि संसदीय समितिमा गएर पनि यो विषय बोलिसक्नु भएको छ। त्यस कारणले तथ्य तथ्याङ्कबाट प्रमाणित हुने दिनमा हाम्रोमा भिआइपी कल्चर छैन। यो लोकतन्त्र गणतन्त्र हो। जतिसुकै ठुलो मान्छे भए पनि गल्ती गर्ने मान्छेले उन्मुक्ति पाउँदैन भन्ने कुरा व्यवहार त स्थापित भइसकेको छ, यो सरकारले गरिसकेको छ।
प्रतिपक्ष र सत्ता पक्षको राजनीति दाउपेचका कारण ढोकामै आइपुगेको लगानी सम्मेलनको कानून समेत अध्यादेश मार्फत ल्याउनु पर्ने अवस्था रहेको छ। संसदलाई आवश्यक बिजनेस दिने काम सरकारको हो। सदनलाई बलियो र प्रभावकारी बनाउने प्रमुख दायित्व सभामुखको हो। तर सभामुख आफै संसदले गरेको काम कारबाहीप्रति सन्तुष्ट छैनन्।
कानुन निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकोले यहाँ आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुन्छन्। संसदमा अभिव्यक्त आवाजलाई सही समयमा सम्बोधन र निष्कर्षमा पुर्याउन सके यस गरिमामय संस्थाको महत्त्व र समयको उचित सदुपयोग हुन्छ भन्ने मैले ठानेको छु।
कानून बनाउने थलो संसदको प्रमुखको नाताले सभामुखको भूमिका निष्पक्ष र प्रभावकारी हुनुपर्छ। राजनीतिक खिचातानी बढेको बेला सभामुखको तटस्थ भूमिकाको अपेक्षा झन धेरै हुन्छ। सभामुख देवराज घिमिरेको भूमिकामाथि पनि प्रश्न उठेको छ। गतिरोध बढ्दै जाँदा विज्ञहरू व्यवस्था नै परिवर्तन जरुरी रहेको दावी गर्छन्।
अहिले हाम्रो नेपालमा गाइडेड डेमोक्रेसी चाहिएको छ, गाइडेड डेमोक्रेसी चाहिएको छ।
गाइडेड।
त्यसमा यसो गर र यसो नगर, हामीलाई इलेक्सन सिस्टम अथवा रिप्रेजेन्टेसन यस्तो चाहियो, मान्छेले बुझुन् यो के हो, कसरी इलेक्सन के, कसरी चुनाव हुन्छ, कसरी पुग्छ। संविधान यस्तो चाहियो जो मान्छेले बुझुन्। अब त्यो यो हाम्रो त के भयो भने धरातल, हाम्रो बेस नै खतम भयो। यो संविधानले गर्दाखेरि यो हाम्रो देशको जगै डगमगायो। अब यो संविधानलाई जसरी भए पनि चेन्ज गर्नुपर्छ, यसलाई अर्को संविधान त ल्याउनै पर्छ। र त्यो संविधान यदि हामीले यही संविधानमा उभिराख्यौँ भने हामी अझ 20, 40, 50, 100 वर्ष यही अवस्था, योभन्दा पछाडि जाने धेरै सम्भावना छ।
आम सर्वसाधारणको अमूल्य मतबाट अनुमोदित भएर विकास र परिवर्तनका लागि कानून निर्माण गर्ने थलोमा पुगेका माननीयहरू दलीय र व्यक्तिगत स्वार्थमा अल्मलिएका छन्। आरोप प्रत्यारोपले जनतालाई निराश बनाउने बाहेक अन्य केही गरेको छैन। यही मौकामा धमिलो पानीमा माछा मार्न खोज्नेहरू सलबलाइरहेका छन्। सत्ता स्वार्थकै कारण मनमौजी रूपमा सदन सञ्चालन हुने र बन्द हुने प्रविधि मौलाउँदै जाँदा लोकतन्त्रको सुन्दर पक्षमाथि नै प्रश्न चिन्ह खडा भएको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब पालो आर्थिक समाचारको। आज पनि शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। पछिल्ला चारवटा कारोबार दिनदेखि घटिरहेको शेयर बजार परिसूचक नेप्से आज 14.81 अङ्कले घटेर 1991.71 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै रुरु जलविद्युत परियोजनाको शेयर 10%ले ओह्रालो लागेको छ। समग्रमा बजार रातामै भएको दिन आज एसबीएल डेबेन्चर 2089 र गोर्खाज फाइनेन्सको शेयर 10%ले बढेको छ। आज 54,71,000 किता शेयर 2 अर्ब 10 करोड 30 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै गोर्खाज फाइनेन्सको 17 करोड 59 लाख रुपैयाँको शेयर किनबेच भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले गएको शनिबार राति इजरायलमाथि ड्रोन र मिसाइल आक्रमण गर्यो। इरानले आफ्नो कट्टर प्रतिद्वन्द्वी इजरायलको भूमिकामा सदासिधै आक्रमण गरेको यो पहिलो पटक हो। यता अमेरिकाले इजरायललाई इरान विरुद्ध बदला लिन साथ नदिने बताएको छ। इजरायललाई सधैँ अमेरिकाले साथ दिँदै आएको थियो, तर इरान र इजरायल बीचको युद्धमा भने हात झिकेको छ। एक रिपोर्ट।
इरानले शनिबार मध्यराति आफ्नो कट्टर प्रतिद्वन्द्वी इजरायल विरुद्ध पहिलो पटक प्रत्यक्ष ड्रोन र मिसाइलले आक्रमण गर्यो। इरानको आक्रमणले आफ्ना सबै उद्देश्य हासिल गरेको र अप्रिल 1 मा सिरियाको राजधानी दमास्कसमा रहेको आफ्नो वाणिज्य दूतावासमा भएको आक्रमणको जवाब दिएको दावी गरेको छ। देशको सुरक्षाको लागि रक्षा कवच राखेर बसेको इजरायलले इरानले प्रहार गरेको 90% ड्रोन र मिसाइल बीचैमा खसालेको छ। इरानले प्रहार गरेको सबै ड्रोन र मिसाइल खसाल्न अमेरिकी सेनाले विशेष भूमिका खेलेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाइ छ। युद्धमा इजरायलको ढाल बनेर उभिने अमेरिका इरान र इजरायलको युद्धमा भने पछि हटेको छ। इरानको प्रहारलाई रोक्न इजरायललाई सहयोग गरे पनि अमेरिकाले इरानमाथि हमला गर्न भने साथ नदिने भएको छ। मूलत यो सैन्य द्वन्द्वमा कम्तीमा 9 देश संलग्न छन्। इजरायलमाथि इरान, इराक, सिरिया र यमनको आकाशबाट मिसाइलको मुस्लो आउँदा प्रतिरक्षामा जोर्डन सहित इजरायल, अमेरिका र फ्रान्स छन्। इजरायलको च्यानल 12 टिभीले एक इजरायली अधिकारीलाई उद्धृत गर्दै यस आक्रमणको उचित जवाब दिइने बताइएको छ। इजरायल र यसका छिमेकीहरूमाथिको हवाई क्षेत्र अब फेरि खोलिएको छ, तर रक्षा मन्त्री याब गालन्टले इरानसँग द्वन्द्व अझै नसकिएको बताएका छन्। यसैबीच इरानले इजरायललाई चेतावनी दिएको छ। इरानको सशस्त्र बलका प्रमुख मेजर जनरल मोहम्मद बगेरीले भनेका छन्, यदि इजरायलले इरानसँग बदला लिन्छ भने यसपटक हाम्रो सैन्य कारबाहीको दायरा अझ फराकिलो हुनेछ, आक्रामक हुनेछ। त्यस्तै उनले यदि अमेरिकाले इजरायललाई जवाफी कारबाहीमा सहयोग गरेमा अमेरिका विरुद्ध पनि आक्रमण गर्ने धम्की दिएका छन्। यता अमेरिकी अधिकारीका अनुसार यस हमलापछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलले यसको जवाब दिन नहुने बताएका छन्। यता इरानले सुरक्षाका कारण आफ्नो आणविक केन्द्रहरू अस्थायी रूपमा बन्द गरेको छ। इरानको आक्रमणको प्रतिशोधमा इरानी आणविक केन्द्रहरूमा इजरायलले आक्रमण गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै आणविक केन्द्रहरू बन्द गरिएको हो। युद्धका लागि काबिल यी दुई शक्ति राष्ट्रबीचको द्वन्द्व यतिमै मत्थर नभए मध्यपूर्वी क्षेत्र बारुदको धुवाँले ढाक्ने र रक्तपात मच्चिने सम्भावना छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको 17औं संस्करणमा दुई बलियो टोली कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स बीचको खेल जारी रहेको छ। जारी सिजनको आइपिएलको यो 31औं खेल हो। आइपिएलको 17औं संस्करणमा यी दुवै टोलीले उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। राजस्थान रोयल्स 10 अङ्कसहित तालिकाको पहिलो र कोलकाता नाइट राइडर्स 8 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। आजको खेलमा विजयी हुने टोली तालिकाको पहिलो स्थानमा उक्लनेछ। राजस्थान रोयल्सको यो 7औं खेल हो। राजस्थान रोयल्स यसअघि खेलिएको 6 मध्ये 5 खेलमा विजयी भएको छ। एक खेलमा भने राजस्थान पराजित भएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रदेशका सरकारमा सन्तुलन बिग्रने भएपछि सुदूरपश्चिमको नेतृत्व नेकपा यसलाई दुवै दाबी अस्वीकृत भएपछि सरकार गठनमा थप 2 दिनको समय, घर झगडालाई फुत्कियो नाउपाको अवसर।
गृहमन्त्री भएकै कारण रवि लामिछानेलाई सहकारी ठगीमा उन्मुक्ति। मन्त्रालय नछाड्दा नैतिकताको प्रश्न, छानबिनको दायरामा ल्याउन माग गर्दै बुटोलमा सहकारी पीडितको प्रदर्शन।
समीकरण फेरिए पनि फेरिएन सरकारको कार्यशैली। एक महिनामा अधिकांश मन्त्री गुमनाम, उपलब्धि शून्य। विश्वविद्यालयलाई दलीय हस्तक्षेप मुक्त गराई छाड्ने मन्त्री श्रेष्ठको भनाई।
इजरायल इरान द्वन्द्वको पक्ष विपक्षमा 9 शक्ति राष्ट्रको होड। इजरायलको सम्भावित आक्रमण लक्षित गर्दै इरानका आणविक केन्द्र बन्द, अमेरिका विरुद्ध पनि आक्रमण गर्ने धम्की।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज एक मात्र खेल जारी। पहिलो स्थानमा उक्लन राजस्थान र कोलकाताको भिडन्त। हौस्।
त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।